वन अनि मानव समुदाय एकअर्कामा निर्भर छन्। वनले मानवलाई बचाएको छ भने मानवले वनलाई। मानिसको दैनिक जीवन वन पैदावारको प्रयोग बिना सोच्न पनि सकिन्न। त्यसैले वन संरक्षण गर्नु सबैको दायित्व हो। वन संरक्षण गर्न मानव समुदाय नै जुट्ने हो भने वन संरक्षण गर्न कुनै अप्ठ्यारो छैन। त्यसैले वन संरक्षण गर्नका लागि समुदायका सबैजना एकीकृत हुन आवश्यक छ। वन संरक्षणका लागि भएको मानव एकीकरणको अवधारणा नै सामुदायिक वन हो। उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने गरी राष्ट्रिय वन तथा प्रदेश मातहत रहेका कुनै वनको भागलाई सामुदायिक वन भनिन्छ। देशमै सबैभन्दा बढी वनको क्षेत्र अनि उपभोक्ता सामुदायिक वनको छ। सामुदायिक वनमा उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजना अनुसार पर्यटनका कार्यक्रमहरू समेत सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ।
कस्तो हुन्छ भने यो सबै ऐन र कानुनबाट निर्देशित भएको कुराहरू हो। पहिलाको साबिकको वन ऐन 2049, वन नियमावली 2051 र हाल संहिताको पश्चात तपाईँको वन ऐन 2076 आइसकेको छ र वन नियमावली 2079 आइसकेको छ। त्यसमा कानुनी रूपमा कस्ता क्षेत्रलाई सामुदायिक वनको रूपमा हस्तान्तरण गर्ने भन्ने कुरा प्रश्न व्यवस्था छ। कुनै पनि तपाईँको सामुदायिक वन, कुनै पनि वन क्षेत्र छ भने त्यसको संरक्षण र व्यवस्थापन गर्नलाई त्यहाँ आसपासका जो छ जनताहरू, जसले रात बेराती दिउँसो चोरी रहोस् या त्यो प्रयोग गर्नुहोस्, साबिक परम्परागतदेखि नै त्यो वन क्षेत्रमा गएर त्यो वन क्षेत्रका उत्पादकत्वहरूको संरक्षण गरिरहेछ, व्यवस्थापन गरिरहेछ, प्रयोगमा ल्याइरहेछ भने ती व्यक्तिहरूको समूह गठन गर्ने, समूह गठन गरिसकेपछि त्यसको विधानहरू तयार गरिदिने। यसमा तपाईँको सम्बन्धित डिभिजनल वन कार्यालय तथा सब डिभिजनल वन कार्यालयका प्राविधिक कर्मचारीले सहयोग गर्ने गर्छन्। अनि विधान तयार गरिसकेपछि तपाईँको डिभिजन वन कार्यालयमा दर्ता हुन्छ। त्यो समूह गठन भइसकेपछि अनि त्यो वन क्षेत्रको कार्ययोजना बनाउने काम हुन्छ। अब कार्ययोजनामा के के कुराहरू लेख्नुपर्ने हैन, त्यसको संरक्षण योजनाहरू के हुन्छ, उत्पादन योजनाहरू के हुन्छन्, कहाँ वृक्षारोपण गर्नुपर्ने, कहाँ कुन ठाउँमा के ट्रिटमेन्ट गर्नुपर्ने, जसले गर्दा समग्र वन क्षेत्रको संरक्षण पनि हुन्छ र उत्पादकत्वमा वृद्धि पनि हुन्छ। अब त्यसमा पर्यटन पनि सञ्चालन गर्न सक्ने हो। केही कहीँ भूक्षयका संवेदनशील जग्गाहरू छ भने त्यो वनको अवस्था र परिस्थिति अनुसार हेरेर वन प्राविधिक र स्थानीय जनताको सम्बन्धित उद्योगको सहकारमा कार्ययोजना बनाइन्छ र त्यो कार्ययोजना डिभिजनल वन अधिकृतले स्वीकृत गर्छ र स्वीकृत कार्ययोजनाको परिधिभित्र रहेर सम्बन्धित उपभोक्ता समूहले कार्यान्वयनमा गर्छ। यसमा डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयको प्राविधिकहरूले तपाईँको स्वीकृत वार्षिक कार्यक्रमको परिधिभित्र रहेर आर्थिक सहयोग, प्राविधिक सहयोग गर्ने गर्छन् र त्यो वन क्षेत्रको संरक्षणमा।
मधेस प्रदेशका 8वटा जिल्लामा 535वटा सामुदायिक वन रहेका छन्, जसमध्ये सबैभन्दा धेरै सप्तरीमा 134वटा रहेका छन्। त्यसैगरी सिरहामा 114, धनुषामा 40, महोत्तरीमा 76, सर्लाहीमा 83, रौतहटमा 43 र बारामा 41वटा सामुदायिक वन रहेका छन्। मधेस प्रदेशको 77,844 हेक्टर क्षेत्रफल सामुदायिक वनले ढाकेको छ।
आठवटै जिल्लामा 535वटा सामुदायिक वनहरू रहेको छ, जसको तपाईँको 77,844 हेक्टर वन क्षेत्र समुदाय मार्फत यो व्यवस्थापन भइरहेको छ। नेपाल सरकारले विगत वन ऐन 2049 त्यति बेला होइन जुन बनिएको थियो र वन नियमावली 2051, अब जनताको सहभागिता बिगर वन क्षेत्रको संरक्षण गर्न असम्भव छ भन्ने उद्देश्यले जनताको सहकारबाट वन क्षेत्रको संरक्षण र व्यवस्थापन गर्न तपाईँको यो सामुदायिक वन गठन भएको हो।
सिरहा जिल्लाको लाहान नगरपालिका वडा नम्बर 15 शोभापुरमा रहेको कोइरालो खोला नमुना सामुदायिक वन उपभोक्ता समिति हाथीदह सिमसार तथा पर्यटकीय क्षेत्र एउटा सफल सामुदायिक वन हो। सिरहा जिल्लामा रहेको 114वटा सामुदायिक वन मध्येको यो यो सामुदायिक वन जिल्लाको मात्र नभई प्रदेशकै तेस्रो नमुना सामुदायिक वन हो।
कोइरालो खोला नमुना सामुदायिक वन उपभोक्ता समूह जुन लाहानको वार्ड नम्बर 15 शोभापुर भन्ने गाउँमा रहेको छ हैन, र त्यो समूह अहिले सिरहा जिल्लाको कन्टेस्टमा भनौँ न अलि राम्रै गरिरहेको पनि कुरा आइरहेको छ। त्यसका विशेषताहरू छन्। सामुदायिक वन उपभोक्ता समूहभित्र पर्यटनको काम गरेर, वन्यजन्तुको उद्धार गरेर र त्यहाँ बाल उद्यानहरू पनि केही 5-6 हेक्टरमा त्यस्तै पार्कहरू गरेर पनि उहाँहरूको आफ्नै कमाइको स्रोत छन्। क्यान्टिन पनि सञ्चालन गर्नुभएको छ, तालिम हल छ, तालिम हलबाट 2-4 पैसा आम्दानी हुन्छ र त्यसले गर्दा मैले देखे जति 8 जनालाई प्रत्यक्ष रोजगारी दिनुभएको छ उहाँहरूले। अप्रत्यक्षको रूपमा त अझै धेरै रोजगारी छन्, किनभने काम गराउँदा रोजगारी हुन्छ, झारी सफाइ गर्दा हुन्छ, अन्य कुरा गर्दाखेरि रोजगारी हुन्छ। त्यसले गर्दाखेरि कोइरालो खोला नमुना सामुदायिक वन अहिले अग्रस्थानमै छ सिरहा जिल्लाको कन्टेस्टमा। र उहाँ त्यो सामुदायिक वनलाई सुरुवात गरेको त अब वन कार्यालयले दर्ता गरेकै छन् र 3-4 वर्ष पहिला जति बेला कोभिड थियो र प्रदेश सरकार भयो, प्रदेश सरकारकोबाट सिमसार क्षेत्र त्यो हाति दह भन्ने जुन दह छ त्यसलाई संरक्षण गर्ने गरी केही मलाई लाग्छ 5-7 लाख बजेट डिभिजन वन कार्यालयले छुट्याएको थियो र कोइरालो खोला सामुदायिक वनमा त्यो 5-6 लाखको रकमबाट जब सुरुवात गर्यो उहाँहरूले धेरै राम्रो गर्दै जानुभयो। त्यसपछि डिभिजन वन कार्यालयले वर्षेनी 5 लाख, 7 लाख, 10 लाख होइन प्रदेश सरकारले छुट्टै, त्यसपछि राष्ट्रपति चुरे जोडिन गयो, जुन सेडहरू बनाइएको छ त्यो राष्ट्रपति चुरेको सहयोगमा बनेको हो। खानेपानीको ट्याङ्क बनाइएको छ त्यो माननीय स्वर्गीय प्रदीप गिरीको फन्डबाट बनाइएको हो। सबै संस्थाहरू जुड्न गए र त्यसले एउटा राम्रो रूप लिएको छ। त्यहाँ दुईवटा समुदाय मात्रै छन् उपभोक्तामा, इन्डिजिनस को रूपमा रहेको आदिवासी जनजातिको रूपमा रहेको चौधरी थारू समुदाय र दलितको रूपमा रहेको मुसहर समुदाय, र दुईवटा समुदायको कम्बिनेसन यति राम्रो मिलेको छ कि त्यही हो सामुदायिक वन भनेको नामै हो। समुदाय मिल्न सक्यो भने सामुदायिक वनले राम्रो सफलता हासिल गर्छ, समुदाय मिल्न सकेन भने तपाईँको राम्रो सफलता दिँदैन, खिचातानी भयो भने। र त्यहाँ त्यही समुदाय मिलेको कारणले त्यसले राम्रो प्रभावकारी गरिरहेको छ। अझ लाहान नगरपालिकाले त्यसलाई झन् सहयोग गरेको छ, किनभने त्यहाँ रोड थिएन होइन, 50 लाख रुपियाँ गत आर्थिक वर्षमा र यसपालि 50 लाख गरेर अब त्यहाँ त यस्तो भएको छ जहाँ 50,000को कट्ठामा जान्थ्यो जग्गा, आज 1 लाखको धुर बिकिरहेको छ त्यो पर्यटकीय क्षेत्र भएको हुनाले।
सामुदायिक वन भेलासँ हमरा सबके जरना लै छियै, 10 रुपैआ टिकट कटा कऽ जाइ छियै, सुखल खसल पड़ल लाबै छियै। सामुदायिक वन भेलासँ हमरा आरके वनो समुदायके फायदा होइ छै, हमरा आरके अपनो फायदा होइ छै।
ई समुदायमे प्रत्येक क्षेत्र बनलासँ किसान आओरके फायदा छै। समिति आओर पत्ता काटैके लागि 10 रुपैआ शुल्क राखलकै तऽ हमरा आओरके 10 रुपैआ शुल्क तिरै छियै आओर पत्ता लए जाइ छियै।
57 हेक्टर क्षेत्रफलमा फैलिएको कोइरालो खोला नमुना सामुदायिक वन उपभोक्ता समिति हाथीदह सिमसार तथा पर्यटकीय क्षेत्रमा 16 वर्ष अगाडि कोशी टप्पुबाट आएको बौला हाथीले छिमेकी गाउँका दुईजनालाई मारेपछि यस ठाउँको नाम हाथीदह रहन गयो। यस सामुदायिक वन क्षेत्र मध्ये सिमसार तथा पर्यटन क्षेत्र 11 हेक्टर जग्गामा फैलिएको छ। सो क्षेत्रलाई व्यवस्थापन गरी वातावरण मैत्री बनाएर पर्यटकीय क्षेत्र बनाइएको छ।
15-16 वर्ष चाहिँ अगाडि कोशी टप्पुबाट चाहिँ एउटा बौला हात्ती आएर चाहिँ यही एक महिना जति बसेको। अनि यहाँ चाहिँ बस्दाखेरि दुईजनालाई हाम्रो छिमेकी गाउँले चाहिँ मारिदियो। त्यो दिनदेखि हाति दह चाहिँ भन्न चाहिँ सुरु गरिदियो। यो सामुदायिक वन भनेर चाहिँ 57 हेक्टरमा चाहिँ फैलिएको छ र त्यसमध्येमा हामी चाहिँ सिमसार तथा पर्यटक क्षेत्र भनेर चाहिँ 11 हेक्टरमा चाहिँ हामी चाहिँ सिमसार र पर्यटक क्षेत्र चाहिँ भनेर चाहिँ सीमाङ्कन गरेर चाहिँ अगाडि बढाइरहेको छौँ। यहाँ सबभन्दा पहिला त एक नम्बरमा हाम्रो एउटा दह छ जुन हाति दह, त्यहाँ चाहिँ बोटिङको व्यवस्था हामी गरेको छौँ। त्यसमा चाहिँ पानीमा मान्छे चाहिँ एकदम सैर गर्छ। यहाँ आइसकेपछि पानीमा सैर गरेपछि रमाइलो चाहिँ महसुस हुन्छ उहाँहरूले पानीमा सैर गरिसकेपछि। अर्को चाहिँ यो प्राकृतिक रूपमा जुन यहाँ वन जुन छ, यो हरियाली वातावरणमा चाहिँ फैलिएको वन चाहिँ त्यो वन हेर्नकै लागि चाहिँ धेरै हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि मान्छेहरू आउँछ। यहाँ महत्त्वपूर्ण चिज भनेको वन्य जीवजन्तुहरू हामी चाहिँ प्राणी उद्धार केन्द्र चाहिँ भनेर चाहिँ हामी राखेका छौँ र त्यसमा वन्य जीवजन्तुहरूलाई अब जस्तै डिभिजन वन कार्यालयले चाहिँ कहीँ चाहिँ भेटायो भने त्यस्तो उद्धार गरेर चाहिँ हामीले चाहिँ संरक्षण गर्नका लागि ल्याइदिन्छ र त्यहाँ चाहिँ संरक्षण गरेर हामी वनमा चाहिँ छोड्ने पनि गरिरहेछौँ। र अर्को यहाँ आइसकेपछि हरियाली पार्क पनि छ, जुन यहाँ तीन खालको पार्क छ, बुद्ध पार्क, त्यसपछि हाम्रो शिव हरित पार्क र एउटा जैविक विविधता पार्क छ। त्यहाँ हामी एकुपेसरको रूपमा पनि पार्क बनाएको छौँ। र अर्को बच्चाहरूलाई खेल्ने भनेर यहाँको बालबालिकाहरू चाहिँ अब जस्तै युवा युवतीहरू आइसकेपछि उहाँहरू चाहिँ घुम्ने र बच्चाहरू खेल्नका लागि चाहिँ बच्चाहरूको बालमैत्री पार्कको पनि हामी व्यवस्थापन गरेका छौँ।
सामुदायिक वनमा उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा 25% रकम वनको विकास, संरक्षण र व्यवस्थापनमा खर्च गरी बाँकीको कम्तीमा 50% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकासमा खर्च गर्नुपर्ने वन ऐनमा व्यवस्था गरिएको छ।
जब वनले चाहिँ अब पर्यटनबाट आम्दानी गर्छ हैन, त्यसबाट चाहिँ उनीहरूले गरेको आम्दानीको कम्तीमा 25% चाहिँ तपाईँको वनको व्यवस्थापनको, वनको विकासमा चाहिँ खर्च गर्न पाउँछ। उहाँहरूले चाहिँ अरूको मुख ताकिराख्नु पर्दैन, डिभिजन वन कार्यालयको मुख ताकिराख्नु पर्दैन, त्यस्तै नगरपालिकाको मुख ताकिराख्नु पर्दैन। भन्नाले आम्दानी भएपछि उहाँहरूले केही न केही क्रियाकलाप गर्नुहुन्छ, क्रियाकलाप गरेपछि वन अवश्य नै राम्रो हुन्छ। वनलाई त्यतिकै छोडिदियो भने त राम्रो हुँदैन, त्यसमा त केही न केही गर्नु पर्यो। जस्तै कि वन व्यवस्थापन कार्ययोजनामा चाहिँ धेरै कुराहरू गर्नुपर्छ है भनेर प्राविधिक दृष्टिकोणले हामीले सिफारिस गरेका हुन्छौँ, तर उहाँहरूसँग त्यो आय स्रोत नभएर उहाँहरूले गरिसक्नु भएको हुँदैन। तर यो सामुदायिक वनमा आम्दानी भएपछि ती पैसा चाहिँ यता अझै पर्यटनलाई मजबुत र राम्रो बनाउनलाई त्यसमा पनि खर्च गर्नु पाउनुहुन्छ। साथसाथै सामुदायिक विकासमा हैन, आफ्नो समूहभित्रको जुन विकासका पूर्वाधारहरू छ त्यसमा पनि खर्च गर्न पाउनुहुन्छ। तर कम्तीमा 25% चाहिँ सामुदायिक वनको संरक्षण, विकास र सदुपयोगमा खर्च गर्नुपर्छ। त्यो चाहिँ उहाँहरूले मजाले आम्दानी भएपछि खर्च गर्नुहुन्छ र खर्च गरेपछि वन राम्रो पनि हुन्छ। र यहाँको समूहहरू मिलेको हुनाले मलाई लाग्छ यो लाहान नगरपालिकाभित्र धेरै राम्रो राम्रो सामुदायिक वनहरू पनि छ, तर सबभन्दा अहिलेसम्म हामीले देखेको अगाडि चाहिँ उहाँले नै गरिराख्नु भएको छ। र आउँदो भविष्यमा अझै हामीले समय समयमा आउने भेट्ने, उहाँहरूलाई सल्लाह दिने, उहाँहरू तपाईँहरूसँग के समस्या छ भन्नुहोस् भनेर यसको समाधान कसरी गर्ने, त्यो हाम्रो निरन्तर संवाद भइरहेको छ। किनभने यो पर्यटकीय क्षेत्र पनि हो, यतिकै पनि अब साँझ परेपछि अफिस सकेपछि कुनै काम नभएपछि के गर्नु त जाउँ कोरालो खोला सामुदायिक वनतिर घुमेर आउँ भनेर आउँछौँ र सरसल्लाह दिन्छौँ र त्यही अनुसार उहाँहरूले आफै तरिकाले र हाम्रो सरसल्लाहलाई पनि इनपुट गरेर मजाले प्रवर्धन गरिराख्नु भएको छ।
पर्यटकीय क्षेत्रको रूपमा विकास भएको हाथीदहमा बोटिङसँगै प्राकृतिक रूपमा रहेको हरियाली वातावरणले सबैलाई मोहित गर्ने गर्दछ। देश विदेशबाट आउने पर्यटकहरूले प्राकृतिक आनन्दसँगै त्यसभित्र रहेका प्राणी उद्धार केन्द्र मार्फत उद्धार गरिएका वन्यजन्तु, हरियाली पार्क, शिव हरित पार्क, बौद्ध पार्क, एकुपेसन पार्क, बालबालिकालाई खेल्ने बालमैत्री पार्कले त्यहाँ जाने पर्यटकको मन मोहित गर्ने गरेको छ।
के हो भने यहाँ एकदम प्राकृतिक सुन्दरता छ होइन। यहाँ त्यस्तो अब आर्टिफिसियल खासै त्यस्तो छैन। यहाँको इन्भाइरोमेन्ट एकदमै यो शान्त छ, स्वच्छ छ, सुन्दर वातावरण छ, मनमोहक एवं रमणीय दृश्य छ, राम्रो छ।
यहाँको चराहरू अनि यहाँको बनावट फिल गराइरहेछ, रमाइलो भइरहेछ।
बहुत नाम से एहिठमा घूमऽके आयल छी, जेना पार्किंग भेल, जेना जानवर चिड़ियाखाना भेल, जेना शिफ्ट भेलै, इएह सब घूमऽके लेल बहुत नीक लागल हमरा ई सबठमा।
यहाँको वातावरणले अनि यहाँ हरियालीहरू हेर्नु आयौँ हामी चाहिँ, अनि घुम्नु पनि, अनि यहाँनिरको जनावरहरू हेर्नु, यहीहरू हेर्नु आयौँ।
सिराहा जिल्लाको एउटा शान भएछ, किनभने अचेलको युगमा घुम्ने ठाउँहरू पनि मान्छेले भेटाइरहेको छैन। तर यो लाहानको नजिक एउटा शान्त जङ्गलको एरियामा र स्थानीय बस्तीको छेउमा र स्थानीय उत्पादनहरू पनि र एकदम यहीँ पाउने चिजहरू पनि हामीले हेर्न पाएका छौँ र त्यसको लागि चाहिँ म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझ यसलाई विस्तार गर्न लाहान नगरपालिका यो जुन वार्डमा पर्छ त्यो वडाको वडा अध्यक्ष लगायत यहाँको जनता र प्रदेश सरकारले पनि यस्तो ठाउँ भेटाएको छ, यसमा अझ लगानीहरू गरिदिएको भए यो मेरो विचारमा स्वर्गै हुन्थ्यो। र नजिकै भारत छ, भारतको पनि पर्यटकहरू चाहिँ आउने सम्भावना यो प्रबल छ। र अर्को हाम्रो छिमेकी जिल्लाहरू उदयपुर, सप्तरी र अरू जिल्लाहरूको पनि पर्यटकहरू हामीले भित्राउन यहाँको स्थानीयले धेरै प्रयास चाहिँ गर्नुपर्नेछ। र अझ यसलाई हामी अझ राम्रो बनाउन यो एरियालाई पनि फराकिलो पार्नुपर्छ र अझ यहाँ जन्तु जनावरहरू अझ थप गरिदियो भने अझ हाम्रो पर्यटकहरू चाहिँ अल्मलिन्छ।
समुदायले 40 रुपैयाँको दरले उठाएर वन संरक्षण सुरु गरेको यस क्षेत्रलाई रमणीय पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न डिभिजन वन कार्यालयको पनि उत्तिकै योगदान रहेको छ। डिभिजन वन कार्यालय लाहान सिरहाले सामुदायिक वन क्षेत्रमा रहेका रूपमा पार्क निर्माणदेखि दहलाई व्यवस्थापन गर्न सहयोग गरेको छ भने राष्ट्रपति चुरे संरक्षण समितिले फाइबर सेट निर्माण गरिदिएको छ। त्यसैगरी बृहत जलाधारले पिकनिक गर्न आउनेहरूका लागि टहरा र बेन्च दिएको छ भने प्रदीप गिरीले खानेपानीको लागि सहयोग गरेको छ। यहाँ लाहान नगरपालिकाले पक्की सडक निर्माण गरेको छ भने भू संरक्षण कार्यालयले संरक्षण गर्ने कार्य गरेको छ। सानातिना सहयोग अन्य निकायबाट समेत भइरहेको छ। हात्तीदह सामुदायिक वनले वन पैदावार बिक्री वितरण, पर्यटकबाट उठाइएका प्रवेश शुल्क, बोटिङ, चिल्ड्रेन पार्क, पिकनिक स्थलको रकम लगायत गरी प्रत्येक वर्ष करिब 28 लाख आम्दानी गर्न सफल भएको छ। यो रकमले वनभित्र सुन्दर संरचना निर्माण भएका छन्।
जेना प्रवेश शुल्क से आबै छै, बोटिंग शुल्क से आबै छै, बच्चा पार्क से आबै छै, देउरा सूखा देउरा से आबै छै, पात से आबै छै, दण्ड जरिमाना से आबै छै, ई सबसे आमदनी आबै छै।
अमाहा ताल संरक्षण, अमाहा मन्दिर निर्माण, बायोडाइभर्सिटी पार्क, वृक्षारोपण, वन्यजन्तु उद्धार गरी संरक्षण, सिँचाइ व्यवस्थापन लगायत वन विकासका अनगिन्ती क्रियाकलाप उक्त सामुदायिक वनभित्र गरिएका छन्। पर्यटकीय क्षेत्र हात्तीदहलाई थप विस्तार गर्ने योजनामा व्यवस्थापन समिति रहेको छ। पानीमा झोलुङ्गे पुल, पर्यटकीय क्षेत्रको स्तर उन्नति, जीवजन्तुलाई राख्ने खोरलाई चिडियाखानाको रूप दिने, बालमैत्री खेल मैदानलाई विस्तार गर्ने योजनासँगै 5वटा मात्रै रहेको पिकनिक स्पटलाई पनि थप गर्ने योजना वन व्यवस्थापनको रहेको छ।
पर्यटकहरूलाई अलिकता रमाइलो गर्नका लागि झोलुङ्गे पुल, सेल्फी ब्रिज भनेर भन्छौँ, त्यो सेल्फी ब्रिज पनि हामीले डिपिआरमा बनाएको छौँ। र यो पर्यटक क्षेत्रलाई अझै स्तर उन्नति गर्नका लागि यहाँ चाहिँ जीवजन्तुहरू चाहिँ जुन अवस्थामा अहिले खोरको अवस्था छ, खोरलाई पनि विस्तार गरेर अलि चिडियाखानाको रूपमा चाहिँ विस्तार गर्ने भन्ने चाहिँ हाम्रो सोच भइरहेछ। अर्को अब पार्क, बालमैत्री पार्क जुन छ त्यसलाई पनि अब बच्चाहरूले खेल्ने चाहिँ अझै विकासको रूपमा चाहिँ हामी बनाइरहेछौँ। र पिकनिक स्पोट अहिले हाम्रो 5वटा मात्रै अवस्था छ पिकनिक गर्ने, अवस्था छ पिकनिक गर्ने।
सामुदायिक वनले वन उद्यम सञ्चालन गर्न सक्छ, त्यसैले पनि धेरै स्थानीय स्वरोजगार बन्न सक्दछन्। सामुदायिक वन उपभोक्ता समूहले वनभित्रै पनि धेरै व्यक्तिलाई रोजगारी दिएका छन्। वनको संरक्षण स्वयं उपभोक्ताले नै गर्ने भएकाले वनप्रति उनीहरूको अपनत्व रहन्छ। सामुदायिक वनको अवधारणाबाट वन व्यवस्थापन गरिएपछि भूमि अतिक्रमणमा कमी आएको, वन पैदावार तथा वन्यजन्तु चोरी निकासीमा कमी आएको, साथै वातावरण सन्तुलनमा पनि सामुदायिक वनले महत्त्वपूर्ण भूमिका खेलेको वन निकायहरूले जनाएका छन्।